गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम्। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति, पूजामूलं गुरुपदं, मन्त्रमूलं गुरुवाक्यं, मोक्षमूलं गुरुकृपा। गुरु मेरो हृदयमा घट घटमा बास। अज्ञान हटाई ज्ञान दिने हजुरकै आभास। अज्ञान हटाई ज्योति मार्ग दिने हजुरकै आभास। स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले स्वामीजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। नयन दियोमा दीप जलाई, हो नयन दियोमा दीप जलाई, कण्ठ नादको घण्ट बजाई, शुद्ध भावले सेवा गर्दै, शुद्ध भावले सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले स्वामीजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। व्यास गुरु महाराजको, ज्ञानदाता गुरुदेवको। श्रद्धा भक्ति नैवेद्य चढाई, ओ श्रद्धा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई, जीवनभर अब सेवा गर्दै, जीवनभर अब सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले स्वामीजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। बोलिए व्यास गुरु भगवानको, व्यास गुरु महाराजको, ज्ञानदाता गुरुदेवको, आफ्ना आफ्ना गुरुहरूको, सम्पूर्ण भक्तहरूको। भक्तवत्सल भगवानको जयकार भर्खर चाहिँ हरायो नि हजुर, के भयो?
जय हो।
साम्ब सदा शङ्कर भगवानको
जय हो। आउनुहोस् श्रद्धालु भक्तजनहरू, हाम्रो समक्ष व्यास गुरुदेव आफ्ना आसनमा विराजमान भइसक्नु भएछ। कथारूपी अमृतको रसास्वादन गराउनको निमित्त यत्र तत्र छरिएर रहनुभएका र यो ध्वनियन्त्रका माध्यमद्वारा यी शब्द ब्रह्महरूलाई आफ्ना कर्णपुटबाट श्रवण गर्नु हुँदैछ भने लमही निवासी समस्त ग्रामवासी भक्त सज्जनहरू, करुणामयी वात्सल्यमयी माताहरू, भावमयी पिताहरू, धर्मप्राण दाजुभाइ दिदीबहिनी तथा ससाना बालगोपाल सबैलाई यथायोग्य नमन गर्दै समय भएसम्म र सबैले समयलाई अमूल्य समय छ त्यो पनि समय निकालेर कथारूपी अमृतको रसास्वादन गर्न सबै आउनुहुनेछ भन्ने आशा र भरोसाका साथमा कतै आउँदै हुनुहुन्छ भने आफ्ना कदमलाई थोरै शीघ्रता दिएर आफ्नो आसनलाई सुनिश्चित गर्नुहुनेछ। र यहाँ जति पनि पण्डालभित्र रहनुभएको माताहरू हुनुहुन्छ, पिताहरू हुनुहुन्छ, उहाँ पनि सबैजना उठेर हामी आरती गर्नेछौँ। आरतीमा सबैजनाले उठेर आरतीको सम्मान गर्नुहुनेछ। र आजको प्रमुख अतिथिको रूपमा हुनुहुन्छ ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय लमही शाखाका प्रमुख के हो? ब्रह्मकुमारी इन्दिरा पन्त, उहाँलाई अगाडि अतिथिको आसन ग्रहण गर्नको निमित्त अगाडि मञ्चमा आइदिनु हुनको निमित्त हामी नम्र निवेदन गर्छौँ। सबैजनाले जोरदार तालीले स्वागत गर्नुहोला। त्यसै गरी ज्येष्ठ नागरिक समाजका अध्यक्ष वार्ड नम्बर 6 निवासी श्री सूर्यराज गौतमजी हुनुहुन्छ, उहाँ पनि अतिथि आसनको ग्रहण निमित्त अगाडि आइदिनुहोला। र हामीलाई नाम उपलब्ध भएका हामीले उहाँहरूलाई अगाडि बोलायौँ।
हामी त बाहिरबाट आएका हौँ, यहाँका स्थानीयहरूलाई चिन्दैनौँ। कति पनि सङ्घ संस्था सङ्गठनबाट आउनुभएको छ, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, विद्वान हुनुहुन्छ तथा समाजसेवी हुनुहुन्छ भने हजुरहरूले नै हामीलाई यहाँ नाम उपलब्ध गराइदिनुहोला। हामी उहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहण गराउने नै छौँ। सबैजनाले जोरदार तालीले स्वागत गरिदिनुहोला। र उपस्थित श्रद्धालु भक्तजनहरू पनि उठेर अब आरतीमा सम्मिलित होइदिनु होला भने दिदीहरूले आरतीलाई प्रज्वलन गर्नुहुनेछ। ॐ इदगं अभिः प्रजननं वे अस्तु दशवीरगं सर्वगणगं सस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसन्न वयसनि अग्निः प्रजां बहुलां मे करोतन्नं पयोरेतोऽस्मासु दत्त चन्द्रादित्योस्तरणे विद्युदग्नि तथैव च तमेव सरज्योतिंसि तेन नीराजयाम्यहम्।
ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी शिव गण छन् सहचारी। मुण्डमाला छ गलामा, मुण्डमाला छ गलामा, रूप छ भयहारी। ॐ हर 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 महादेव। साम्ब सदा शङ्कर भगवानको। डम्बरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा। ॐ हर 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 महादेव। तिन नयनमा थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा। वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, सङ्गमा छन् गिरिजा। हो हर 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 महादेव। बोलिए भोले शङ्कर भगवानको। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल बग्छन् हरदम, कल कल बग्छन् हरदम, गङ्गा पुण्य जल। हो हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै। सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिवलीला प्रभुकै। हो हर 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 महादेव। उमापति महेश्वर भगवानको।
वेद पुराण थकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निसदिन ध्यान गरी, शिव निसदिन ध्यान गरी। परमानन्द मगन भई, परमानन्द मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। जय शिव शङ्कर शम्भो जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव, ॐ हर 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 महादेव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य, त्वमेश्वरी देवी चराचरस्य।
यानि कानि च पापानि जन्मान्तर्गतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। आरती राखेर तिलानी पानी घुमाउनु होला, अर्घ्य दिनु होला। जातो दैत पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधया सहितो हरे उमया सहितो हर। अथ मन्त्र पुष्पाञ्जलि। सबैजनाले हातमा पुष्प लिनुहोला। पुष्प छैन भने मन रूपी पुष्प भगवानलाई अर्पण गर्नको निमित्त सम्झिनुहोला। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुधियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनैनां वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। सेवन्तिका वकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रबालतुलसीदलमञ्जरी विश्वं पूजयामि जगदीश्वर मे प्रसीद। ईशान विष्णुकमलासन कार्तिकेय वह्नि त्रयार्करजनी गणेश्वराणां क्रौञ्चामरेन्द्र कलशद्भवकश्यपानां पादं नमामि सततं पितृमोक्तिहेतो पादं नमामि सततं मातृमोक्तिहेतो। अज्ञानी छौँ अधम छौँ पटमूर्ख नै छौँ जे जस्तो भए पनि प्रभु शरणागतै छौँ। नाना सुगन्ध पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। सकल मन्त्र पुष्पाञ्जलिं समर्पयामि। आवाहित स्थापित पूजित सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवेभ्यो नमः। सबैले पुष्प अर्पण गरिदिनु होला।
रिद्धि सिद्धिले युक्त भएका गणपति भगवानको, जगत साक्षी सूर्यनारायण भगवानको, कर्म साक्षी दीपनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, नेपाल जननीको, साम्ब सदाशिव भगवानको, अष्टादश महापुराणको, व्यासजी महाराजको, सद्गुरुदेव भगवानको, ग्रामवासी समस्त भक्त सज्जनहरूको, आफ्ना आफ्ना इष्टदेवताहरूको, आफ्ना आफ्ना कुलदेवताहरूको, आफ्ना आफ्ना माता पिताहरूको, वैदिक सनातन धर्मको, आजको आनन्दको, पाण्डवेश्वर महादेवको, अम्बिकेश्वरी जगज्जननी दुर्गा माताको आजको आनन्दको। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तजनहरू, हामीले दिवाकालीन सत्रको आरती पुष्पाञ्जलीलाई पूर्ण गरिसकेका छौँ भने सबैजना कथारूपी अमृतको रसस्वादनले आफ्नो जीवनलाई सधन्य बनाउनको निमित्त आतुर भएर व्यासजीका मुखारविन्दबाट कथारूपी अमृतको रसस्वादन गर्नको निमित्त लालायित भएर कथास्थलमा पण्डालभित्र उपस्थित भइसकेका छौँ। यदि कोही बाहिर हुनुहुन्छ भने, यत्र तत्र हुनुहुन्छ भने सबैजना कथास्थलमा आएर कथारूपी अमृतको रसस्वादन गर्नुहुनेछ भने ग्रामवासी भक्त सज्जनहरू पनि यो ध्वनियन्त्रका माध्यमद्वारा यी शब्दहरूलाई श्रवण गर्दै हुनुहुन्छ भने उहाँहरू पनि आएर कथारूपी अमृतको रसस्वादनले आफ्नो जीवनलाई सधन्य बनाउनुहुनेछ भन्दै यो छरिएर रहेको मनलाई एकाग्र र वाणीलाई पवित्र गर्नका निमित्त कलाकारहरूका कोकिल कण्ठबाट एउटा सुमधुर भजनमा हामी आनन्द लिँदै कथामा प्रवेश गर्नेछौँ भन्दै यो ध्वनियन्त्र सङ्गीतकार मित्रहरूलाई हस्तान्तरण गर्छु। ओम नमः शिवाय।
हरि शिव भन न, शिव भन न, छैनन् शिव बनैमा भित्री मनैमा। शिव भन न, शिव भन न, छैनन् शिव बनैमा भित्री मनैमा। शिव भन न, शिव भन न, छैनन् शिव बनैमा भित्री मनैमा। शिव भन न, शिव भन न, छैनन् शिव बनैमा भित्री मनैमा। शिव भन न, शिव भन न, छैनन् शिव बनैमा भित्री मनैमा। शिव भन न, शिव भन न, शिव भन न, शिव भन न, छैनन् शिव बनैमा भित्री मनैमा। छैनन् शिव बनैमा भित्री मनैमा। शिव भन न, शिव भन न, छैनन् शिव बनैमा भित्री मनैमा। छैनन् शिव बनैमा भित्री मनैमा। हरि छैनन् शिव बनैमा भित्री मनैमा। हरि। शम्भ सदा शङ्कर भगवानको शिव महिमा श्रावणी महोत्सवको राष्ट्रदैव पशुपतिनाथको।
समादरणीय श्रद्धालु भक्तजनहरू, यस यज्ञलाई सभ्य र भव्य बनाउनको निमित्त दानवीर दाताहरूले तन मन र वचनले सहयोग गरिराख्नु भएको छ र आफूले सकेको सहयोग गरिरहनु भएको छ। यसै क्रममा हाम्रो विश्व प्रसिद्ध गङ्गा महारथी सायंकालीन सत्रमा श्रृङ्गार महारथी जो शिव महारथीले प्रसिद्ध छ र सोमबार शनिबार 2 गतेको निमित्त कर्ता बन्नुभएको छ सिसहनिया निवासी लोकमणि पाण्डे, श्रीमती इन्द्रा पाण्डे, छोरा कृष्ण पाण्डे र दीपक पाण्डे उहाँहरूलाई जोरदार तालीद्वारा स्वागत गरिदिनुहोला, ताली बजाएर। र यसै गरी आमा विद्या थापा लमाई 5बाट छोरा विनय थापाको जन्मदिनको अवसरमा र बुबा विशाल थापा पनि त्यसै दिनको निमित्त गङ्गा महारथको निमित्त कर्ता बन्नुभएको छ। उहाँहरूलाई पनि जोरदार तालीद्वारा स्वागत गर्नुहोला। र त्यसै गरी महेन्द्र वस्त्रालयका प्रोपाइटर महेन्द्र गुप्ताबाट पनि यस यज्ञलाई दाल, चामल, आँटा, विभिन्न खाद्य पदार्थहरू सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सहयोग गर्नुहोला, स्वागत गर्नुहोला। र यहाँ हुनुहुन्छ भने अगाडि आइ पनि दिनुहोला। त्यसै गरी यस यज्ञलाई सभ्य, भव्य र दिव्यताका साथ सम्पन्न गर्नका निमित्त र स्वयंसेवकको भूमिका, स्वयंसेवक भने आफूले आफूलाई गरिने सेवा हो। त्यसैले म यस यज्ञमा स्वयंसेवकको भूमिकामा रहेर सहयोग गर्छु भनेर दुईजना हृदय खुल्ला गरेर उहाँहरूले सहयोग गर्नको निमित्त नाम टिपाउनु भएको छ। श्री क्षमा पौडेल र श्री खोविन्द पोखरेल लमैबाट उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गरिदिनुहोला र उहाँहरूले स्वयंसेवकको भूमिका निर्वाह अवश्य गर्नुहुनेछ भन्ने। र यसरी नै हजुरहरू पनि आफ्नो स्थानबाट आफ्नो स्थानमा आयोजन भएको यज्ञलाई सफल गराउनको निमित्त सहयोग गर्नुहुन्छ। स्वयंसेविकाको स्वयंसेवकको रूपमा भने पनि हजुरहरूले सचिवालयमा नाम टिपाउन सक्नुहुनेछ भने सहयोग भनेको आर्थिक सहयोग मात्र होइन, उपस्थित भएर कथारूपी अमृतको रसस्वादन गरेर आफ्नो जीवनलाई सधन्य बनाउनु सबैभन्दा ठुलो आफूले आफैलाई सहयोग गरेको र परमात्मामा जानको निमित्त एउटा मार्ग निर्देशन र एउटा सुनिश्चित गरिएको मार्ग पनि हो। त्यसलाई सबैले अङ्गीकृत गरेर अँगाल्नुहुनेछ भन्ने आशा र भरोसाका साथ हुनसक्छ हामीले यो आयोजन गरेको यज्ञमा धेरै कमी कमजोरी भयो होला। गर्मीको समयमा पङ्खाको व्यवस्था उचित हुन नसक्ला, तर सबैजनाले आफ्नो हृदयमा भएको सुसुप्त अवस्थामा भएको भक्ति मार्गलाई जागृत अवस्थामा सबैले जगाएर आफ्ना आफ्ना घर घरमा, मन मनमा, जन जनमा, समाजमा, परिवारमा यो हाम्रो लुप्त हुन आँटेको वैदिक सनातन धर्मलाई सबैले प्रचार प्रसार गरेर आफ्नो हृदयमा जगाउनुहुनेछ। आफ्ना सन्ततिहरूलाई पनि यो संस्कार र संस्कृतिको बारेमा सिकाउनुहुनेछ भन्ने आशा र भरोसाका साथ अब आउनुहोस्, केही पनि विलम्ब नगरी हाम्रो पूज्य गुरुदेवलाई यो ध्वनियन्त्र कथारूपी अमृतको रस स्वादन गर्नका निमित्त यो ध्वनियन्त्र हस्तान्तरण गर्दै हजुरहरू समक्ष ओझेल पर्न चाहन्छु। ओम नमः शिवाय।
हरि